नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 46 लिएर आएको छु। हामी यो च्याप्टर 46 मा छिरी हैन यो भूगोललाई नै निरन्तरता दिइरहेका छौँ। हामी यो पेज नम्बर 238 मा चाहिँ हामी सुदोगन भन्ने पढ्छौँ। पहिले बुझौँ सुदोगन भनेको के हो भनेर। सुदोगन भनेको नि जस्तै सुदो मात्रै आयो भने चाहिँ राजधानी हैन। हाम्रो राजधानी नेपालको राजधानी के हो भन्दाखेरि काठमाडौँ हो। गन आउनु बित्तिकै चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ जम्मा तिनवटा नामहरू। त्यो के के हो भन्दाखेरि सौल, ख्यङ्गिदो र इन्छन ख्वान्यक्सी भनेर। यसरी गन आउनु बित्तिकै के के पर्ने भयो भन्दाखेरि तिनवटा क्षेत्रहरू पर्ने भयो। एउटा सौल थुप्यालसी, अर्को ख्यङ्गिदो र अर्को इन्छन ख्वान्यक्सी। तर सुदो मात्रै भन्यो, राजधानी मात्र भन्यो भने चाहिँ सौललाई मात्र सम्झिँदा हुन्छ हैन। त्यसो भए यो गन भनेको के रहेछ? क्षेत्र, राजधानी क्षेत्र हैन। राजधानी वरिपरि भएको क्षेत्रहरूलाई के भन्छ? सुदोगन भनेर भन्छ। अथवा यो गनलाई अधिकार भनेर पनि बुझ्नु भने हुन्छ। जस्तै हाम्रो नेपालमा राजधानी भन्यो भने काठमाडौँलाई बुझिन्छ भने राजधानी क्षेत्र भन्यो भने चाहिँ भक्तपुर, ललितपुर पनि जोडिन्छ हो। त्यो जस्तै कोरियाको पनि सुदोगन भन्नु बित्तिकै सौल, ख्यङ्गिदो र इन्छन ख्वान्यक्सी भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यो छिरी पढ्दै गर्दाखेरि हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हेङजङ्गो अथवा प्रशासनिक विभाजनको तरिकाले कोरियालाई कुन कुन तरिकाले विभाजन गरेको छ भनेर पहिले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नुभन्दा अगाडि एउटा यो चार्ट छ, जस्तै नेपालसँग तुलनात्मक गरेर मैले यहाँ अलिकति तपाईहरुलाई बुझाउन खोजेको। यहाँ हेरौँ है त। जस्तै यहाँनिर दुईटा छ चार्ट छ हैन, यताको नेपालको अनि यताको चाहिँ के हो भन्दाखेरि यो कोरियाको। अब यहाँनिर हामीले नेपालको अनुसार बुझ्न खोज्यौँ भने चाहिँ हामी अलमल्लमा पर्न सक्छौँ। जस्तै नेपालको एउटा उदाहरण दिउँ। नेपालमा चाहिँ जम्मा 7 प्रदेश, 77 जिल्ला, त्यही 77 जिल्लाभित्र के छ? महानगरपालिका 6वटा छ हैन। त्यही जिल्लाभित्र के छ? उपनगरपालिकाहरू छ, अनि नगरपालिकाहरू छ हैन, गाउँपालिकाहरू छ नि। हामी त्यो जिल्लाभित्र हामी के गर्न सक्छौँ? तिनीहरू खोज्न सक्छौँ। तर कोरियामा चाहिँ यसरी प्रशासनिक विभाजन गरेको हुँदैन हैन। कसरी गरिएको हुन्छ भन्दाखेरि जस्तै हेर्नुहोस्, यहाँनिर हेर्नु भने अहिले भर्खरै भनेको जस्तै यो एक भनेको यहाँनिर छ, 1 2 3 4 भनेर यहाँ तल छुट्याएको छ। यो एक भनेको सौल भयो, 2 भनेको यो इन्छन ख्वान्यक्सी भयो हैन। अनि त्यस पछाडि यो अर्को यता ख्यङ्गिदो लेखेको छ नि, हो यसलाई चाहिँ के भन्छ? यो पुरै भागलाई चाहिँ के भन्छ भन्दाखेरि सुदोगन भनेर भन्छ हैन। यसलाई के भन्छ? सुदोगन अथवा यो भनेको राजधानी क्षेत्र। यसरी तिनवटा पर्यो। अब यो त भयो। अब यहाँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि जस्तै हाम्रो नेपालमा कोशी जुन अञ्चल छ अथवा कोशी प्रदेश छ, कोशी प्रदेशभित्र विराटनगर हैन, के अरे विराटनगर महानगरपालिका, अनि त्यहाँदेखि इटहरी, धरान परे जस्तै यहाँ चाहिँ त्यसरी पर्दैन। प्रदेशको बेग्लै प्रशासन हुन्छ, यता ख्वान्यक्सीको के हुन्छ? बेग्लै हुन्छ। ख्वान्यक्सी भनेको मेट्रो सहर, ठुलो सहरलाई के भन्छ? ख्वान्यक्सी भनेर भन्छ हैन। यी यसरी यहाँनिर चाहिँ के हुन्छ भने 9वटा जति चाहिँ प्रदेश सरकार हैन, प्रदेश प्रशासन हुन्छ भने त्यस पछाडि बाँकी 6वटा चाहिँ के छ? ख्वान्यक्सी छ हैन, मेट्रो सिटी अथवा यसलाई के भनिन्छ भन्दाखेरि ठुलो महानगरपालिका भन्दा पनि हुन्छ, ठुलो सहर हैन। अनि त्यस पछाडि बाँकी एउटा के हो भन्दाखेरि सेजोङ थुकपेल छाछिसी भन्छ, त्यो भनेको चाहिँ विशेष स्वायत्तता सहर, सेजोङको विशेष स्वायत्तता सहर एउटा। र 9वटा जति चाहिँ के छ? दो छ हैन। दो भनेको के हो? प्रान्त अथवा यसलाई तपाईहरुले हाम्रो नेपालको अनुसार चाहिँ प्रदेश भनेर बुझ्नु भने पनि हुन्छ हैन। र त्यो 9वटा भित्र अर्को के छ? थुकपेल छाची दो भन्ने छ, त्यो चाहिँ छेजुदोमा छ यहाँनिर हैन। तर यो दो भित्रै त्यो नौवटैभित्र चाहिँ के हुन्छ? यो छेजुदोको छेजु थुकपेल छाची दो पनि के हुन्छ? समावेश हुन्छ। अब यहाँ तपाईहरुलाई मैले भन्न खोजेको के हो भने नेपालको अनुसारले तपाईहरुले बुझेर नजानुस्, यहाँको के छ? प्रशासनको विभाजन बेग्लै तरिका छ। कति मात्रै बुझ्नुस् भने दोभित्र ख्वान्यक्सीहरू पर्दैन, यति बुझ्नुभयो भने हुन्छ। दो बेग्लै हो, ख्वान्यक्सी बेग्ला बेग्लै हो, तिनीहरू के हुन्छ प्रशासनिक रूपमा विभाजन गरेको छ। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने प्रशासन कसरी विभाजन गरेको रहेछ भन्दाखेरि पहिले प्रशासन अथवा प्रान्त अथवा यो प्रदेशको रूपमा हेरौँ। प्रान्त अथवा प्रदेश दो कतिवटा छ? 9वटा छ। एउटा सौल के हो? राजधानी भएकोले सौल थुकपेलसी भनेर भन्छ। एउटा थुकपेलसी कतिवटा? एउटा। र ख्वान्यक्सी कतिवटा छ? 6वटा छ। र त्यस पछाडि त्यो 6वटाहरू के के हुन् भन्दाखेरि इन्छन ख्वान्यक्सी, हेजन ख्वान्यक्सी, थेगु ख्वान्यक्सी, उल्सान ख्वान्यक्सी, फुसान ख्वान्यक्सी, ख्वाङजु ख्वान्यक्सी र एउटा चाहिँ के छ? विशेष स्वायत्तता सहर छ, त्यो भनेको सेजोङ थुकपेल छाछीसी भनेर भन्छ। यो चाहिँ विशेष गरी सौलमा भएको जुन सरकारी कामहरूलाई चाहिँ त्यसको बोझलाई कम गराउनको लागि यो चाहिँ कहाँ सारेको भन्दाखेरि यो सेजोङमा सारेको हैन, सेजोङले। तर केन्द्रीय मुख्य मुख्य कामहरू चाहिँ के हुन्छ? माथि सौलबाटै हुन्छ हैन, तर केही भागहरू केही कामहरू चाहिँ के गरेको छ? सेजोङमा सारेको छ भनेर यसरी तपाईहरुले अहिले यति बुझ्नुभयो भने हुन्छ। अब के म बुझ्नु पर्यो भने यहाँ सुदोगन, सुदो मात्रै भन्यो भने राजधानी सौल भइगयो, सुदोगन भन्नु बित्तिकै चाहिँ यो जुन तिनटा छ यो 경기도, सौल थुकपेल्सी र ख्वान्यक्सी, यो तिनटैलाई नै चाहिँ के भन्दो रहेछ? सुदोगन भनेर भन्दो रहेछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब फेरि एकचोटि लास्ट संक्षेपमा भन्छु, सुदो मात्रै भन्यो भने राजधानी, सुदोगन भन्यो भने तिनटा ख्यङ्गिदो अनि इन्छन ख्वान्यक्सी र सौल थुकपेल्सी आउँछ र जम्मा 9वटा जति के छ प्रान्त छ। त्यो प्रान्तहरूको नाम के छ भने यो कण्ठ गर्नु एकदम सजिलो छ। यो ख्यङ छ, खाङ छ। यो ख्यङ र खाङ के छ? उत्तर कोरियालाई छुएको छ, ख्यङ्गिदो र खाङवाङदो। त्यस पछाडि छुङ भनेको बीच हो नि हैन, छुङ भनेको बीच छ। यो छुङछङ फुक्तो र छुङछङ नाम्दो छ नि, यो छुङछङ फुक्तो भनेको तपाईहरुले एकदम याद गर्नुहोला। यो छुङछङ फुक्तोले के गर्दैन? कहीँ पनि समुद्र छुँदैन हैन। छुङछङ फुक्तो एउटा यस्तो प्रान्त हो, यसले चाहिँ के गर्छ? कहीँ पनि समुद्र छुँदैन। छुङछङ कण्ठ भइसकेपछि अब नाम्दो गरिदिनु भने के हुन्छ? यता समुद्रतिर छुङछङ नाम्दो, यो के अरे दक्षिणतिर भएको हैन। त्यस पछाडि यतापट्टि जाउँ हैन, ख्यङसाङ फुक्तो, यो फुक्तो भइसकेपछि तल के भयो? ख्यङसाङ नाम्दो, यी ख्यङसाङ ख्यङसाङ। छुङछङ भएपछि छुङछङ पनि के छ? दुईटा, फुक्तो नाम्दो छ। ख्यङसाङ पनि के छ? दुईटा छ, फुक्तो नाम्दो छ। अनि त्यस पछाडि छल्ला, छल्ला पनि के छ? दुईटा छ, फुक्तो नाम्दो, छल्ला फुक्तो, छल्ला नाम्दो। एउटा एउटा मात्रै भएको चाहिँ के छ भन्दाखेरि ख्यङ्गिदो र खाङवान्दो मात्रै हो। अर्को छुङछङ पनि फुक्तो नाम्दो छ, अनि ख्यङसाङ पनि फुक्तो नाम्दो छ र छल्ला पनि के छ? फुक्तो नाम्दो छ। र विशेष सहर कतिवटा छ? एउटा, त्यसलाई के भनिन्छ? सौल थुकपेल्सी भनिन्छ। त्यस पछाडि 6वटा भनेको के हो? ख्वान्यक्सी भइगयो। र एउटा विशेष स्वायत्तता सहर छ, त्यसलाई के भन्छ? सेजोङ थुकपेल छाछीसी भन्छ। र बुझ्नै पर्ने कुरो दोमा हाम्रो नेपालको जस्तो बागमती अञ्चलभित्र काठमाडौँ महानगरपालिका पर्छ भनेको जस्तो यसरी तपाईहरुले यहाँनिर नसोच्नुहोला। नगरपालिका हैन, ख्वान्यक्सी र दोको आफ्नो प्रशासन के हुन्छ? बेग्ला बेग्लै हुन्छ भनेर यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब हामी पाठतिर जाउँ। अब यहाँनिर सेङ्गाके फोप्सिदा भनेर भनेको छ, विचार गरी हेरौँ। थौमुन 한국의 수도관에 있는 여러 장소를 보여주는 사진입니다 भनेर भने। तलको चाहिँ कोरियाको सुदोगन हैन, यो राजधानी क्षेत्रमा भएको चाहिँ विभिन्न ठाउँहरूलाई चाहिँ देखाउने साजिन फोटो हो भनेर भन्यो। अब यहाँ के के छ हेरौँ है, जम्मा यहाँनिर 6वटा जति छ। सुरुमा छ नामसान हैन, नामसान थावा भनेर पनि भन्छ। यहाँ तपाईँहरू सबै पुग्नु भएको होला। विशेष गरी यहाँ के छ भन्दाखेरि यो चाहिँ जुन सौललाई चाहिँ हैन, सौल सहरलाई चाहिँ सुन्दर दृश्य एकैचोटि हेर्न सकिन्छ यहाँबाट हैन। विशेष गरी केबुल कारको सुविधा अनि हाइकिङको सुविधाहरू छ। अर्को छङ्गेछन भने, छङ्गेछन भनेको चाहिँ यो सहरको बिचैबिच भागबाट बग्ने एक सफा र सौन्दर्ययुक्त कृत्रिम खोला भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ। राति बत्तीको सजावटसहित यहाँ के हुन्छ भन्दाखेरि रमाइलो वाकिङहरू पनि हुन्छ हैन, वाकिङ ट्र्याक छ भनेर यसरी तपाईहरुले बुझ्नुहुने हुन्छ। अनि विभिन्न खालको फेस्टिभलहरू हुन्छ। थोङदेमुन, थोङदेमुन भनेको चाहिँ यो विशेष गरी यो आर्किटेक्चरलाई देखाउँछ। यो चाहिँ आधुनिक खालको बनाएको जुन चाहिँ के अरे डिजाइन भएकोले आधुनिक आर्किटेक्चर डिजाइनको मेला भनेर पनि भन्छ। थोङदेमुन अर्को विशेष भनेको चाहिँ 24 घन्टा खोलिने बजार हैन, अनि फेसनको किनमेलको बजार भनेर पनि चिनिन्छ। अर्को छ मिन्सोकछोन भनेर भन्यो। मिन्सोकछोन भनेको चाहिँ यो पुरानै गाउँ हैन, सौलको नजिकै योङिन्सी भन्नेमा छ हैन। यो भनेको चाहिँ के अरे परम्परामा चाहिँ उहिले उहिले कोरियनहरू कसरी बस्थे, तिनीहरूको जुन रीतिरिवाज, आफ्नो संस्कृतिहरू हैन, जीवनशैलीहरू कस्तो थियो भनेर यो मिन्सोकछोनमा गएर चाहिँ हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ हैन। यहाँनिर ड्रामाहरू पनि के हुन्छ, सुटिङ हुन्छ, फिल्महरू, पुरानै फिल्म पुरानै ड्रामाहरू बनाउनु पर्यो भने यहाँनिर सुटिङ पनि हुन्छ भनेर बुझ्नुहुने हुन्छ। अर्को छ एभरेन्दु भन्ने हैन। एभरेन्दु भनेको एभरल्यान्ड हैन, यो पनि कहाँ छ, योङिनसीमै छ हैन। कोरियाको सबैभन्दा ठुलो थिम पार्क भनेर तपाईले बुझ्नु भने पनि हुन्छ। रोलर कोस्टर, चिडियाखाना हैन, फ्लावर गार्डन, पानीको खेलहरू बढी मात्रामा हुन्छ हैन। मनोरञ्जनको क्षेत्र लोकप्रिय भनेर बुझ्नुहुन्छ, विशेष गरी बच्चाहरूले धेरै मन पराउने। र अर्को इन्छन खुक्चे खोङ्गान भन्यो हैन। इन्छन, यो इन्छनको अन्तर्राष्ट्रिय विमानस्थल भनेर यसको बारेमा मैले केही नभन्दा पनि हुन्छ हैन। अब यहाँनिर हेर्नुहोस्, थाउम साजिन चुङ्गेस यरबुनी आल्गो इन्नुन कोसुन अदिनिका भनेर भने तलको चित्रहरूमध्ये फोटोहरूमध्ये चाहिँ तपाईहरुले आल्गो इत्नुन हैन, तपाईले चिन्नु भएको, तपाईले जान्नुभएको ठाउँहरू चाहिँ कुन हो भनेर भन्यो हैन। तपाईहरुलाई प्राय प्राय यो सबै थाहा छ। सुदोगने मानुन सारामदुरी मोय सानुन इयुनुन मसिल्कायो भने सुदोगन यो जुन राजधानी क्षेत्रमा चाहिँ धेरै मानिसहरू चाहिँ मोय सानुन भेला भएर बस्ने कारण चाहिँ के होला भनेर भन्यो हैन। विशेष गरी अब त्यहाँको के अरे थेजुङ खेतुङहरू भयो हैन, अनि त्यस पछाडि रोजगारीहरू तिनीहरू भन्नुपर्ने हुन्छ। अब यो पाठ पढ्दाखेरि हामीले विशेष के के जान्दो रहेछौँ भन्दाखेरि हाक्सुक मुख्यमा हेरौँ। एकमा के भन्यो भने सुदोगने उइछि इन्गु सानबे थिए सलमेङ हाल्सु इत्ता भन्यो। सुदोगने हैन, यो राजधानी क्षेत्रको उइछि स्थान हैन, अघि पनि भनिसकियो कुन कुन हो भन्दाखेरि जम्मा तिनटा, एउटा सौल, अर्को ख्यङ्गिदो र अर्को इन्छन ख्वान्यक्सी हैन। तिनीहरूलाई के भन्छ, सुदोगन भन्छ। तिनीहरूको स्थान, यिनको पपुलेसन हैन, जनसङ्ख्या, सानप हैन, उद्योगहरू, अनि त्यसको बारेमा चाहिँ के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। दुईमा छ सुदोगने ख्वानग्वाङ म्यङसोवा छुक्चे ख्वान्सिमुल खाजीगो छामिहाल्सु इत्ता भनेर भन्यो। राजधानी क्षेत्रको ख्वानग्वाङ म्यङसो हैन, ख्वानग्वाङ भनेको पर्यटकीय स्थानहरू, अघि नै यहाँ भने नि हैन हामीले एभरेन्दु भयो, मिन्सोकछोनहरू भयो, यिनीहरूमा चाहिँ म्यङसो, म्यङसो भनेको प्रख्यात प्रसिद्ध स्थानहरूमा चाहिँ प्रसिद्ध स्थानहरूमा भएको छुक्चे हैन, छुक्चे भनेको चाडपर्वहरूको चाहिँ ख्वान्सिम खाजीको हैन चासो राखेर चाहिँ सहभागी हुन सकिन्छ भनेर भन्यो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 239 मा यो हामी एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने सुदोगने मोसुबुन अत हल्का भने सुदोगन हैन राजधानी क्षेत्रको मोसुब स्वरूप चाहिँ कस्तो छ होला भनेर भन्यो हैन। 한국의 수도 서울 특별시 भन्यो, कोरियाको सुदो राजधानी के भन्दाखेरि सौल थुकप्यलसी हैन, सौल विशिष्ट सहर अथवा विशेष सहर भनेर तपाईहरुले यसरी भन्नु भने हुन्छ। 한국의 수도인 서울은 정치, 경제, 문화, 역사의 중심지이다 भनेर भन्यो हैन। कोरियाको सुदोइन सौल, कोरियाको राजधानी सौल चाहिँ 정치 राजनीति, 경제 अर्थतन्त्र, 문화 संस्कृति, 역사 इतिहासको चाहिँ 중심 केन्द्रबिन्दु जी, केन्द्रबिन्दु स्थान हो भनेर भन्यो। जी आउनु बित्तिकै के हो, स्थान हो नि त हैन। 국회 대법원 등과 같은 주요 국가기관 대기업과 금융기관의 본사, 각종 문화시설, 여가시설, 대학교, 대규모 상업시설 등이 자리 잡고 있다. हैन के के रहेछ भन्दाखेरि खुक्वे सांसदहरू भयो हैन, अनि 대법원 सर्वोच्च अदालतहरू, दुङ्गा खातुन हैन लगायत जस्ता चाहिँ छुयो खुक्का खिवान मुख्य सरकारी अथवा मुख्य राष्ट्रिय जुन कार्यालयहरू चाहिँ के छ भन्दाखेरि थेगियप, थेगियप भनेको यिनीहरू त छँदैछ। अर्को थेगियप, थेगियप भनेको ठुला कम्पनीहरू जस्तै सामसङ भयो, हुन्डाई भयो, कियाहरू हैन। अनि खुम्युङ खिगान वित्तीय संस्थाहरू हैन, जस्तै ब्याङ्कहरू भयो, हो तिनीहरूको चाहिँ फोन्सा भन्यो। फोन्सा भनेको चाहिँ मुख्य कार्यालय हैन, मुख्य कार्यालयलाई के भन्छ? फोन्सा भन्छ। त्यसो भए शाखा कार्यालयलाई चाहिँ के भन्छ भन्दाखेरि फुन्सा पनि भन्छ र अर्को के पनि भन्छ, छिसा भनेर पनि भन्छ। यो यसको बारे हामीले अगाडि सादाङ्गेमा पढिसकेका छौँ हैन। फोन्साको शाखा, यो फोन्सा भनेको मेन कार्यालय, शाखा कार्यालय भनेको फुन्सा अथवा छिसा भनेर तपाईहरुले यसरी बुझ्नु नै हुन्छ हैन। अनि खाक्चोङ मुनवा सिसाल हैन, खाक्चोङ विभिन्न खालको के हुन्छ सांस्कृतिक सुविधाहरू छ। योगा सिसल हैन, योगा सिसल भनेको चाहिँ फुर्सदको समयमा चाहिँ के अरे गरी जस्तै मनोरञ्जन गर्ने सुविधाहरू हैन। अनि त्यस पछाडि थेयाक्यो विश्वविद्यालयहरू भइगयो, कुन कुन छ त्यहाँनिर कोरियन विश्वविद्यालय छ, अनि त्यस पछाडि सौल विश्वविद्यालयहरू छ। अनि त्यस पछाडि थेग्युमो साङप सिसल भन्यो हैन। थेग्युमो भनेको चाहिँ ठुलो व्यापारिक के अरे सिसलहरू सुविधाहरू पनि के छ त्यहाँनिर चाहिँ छारी छपको इत्ता भन्यो हैन, त्यहाँ प्रकट राखेको छ अथवा त्यहाँनिर चाहिँ स्थान जमाएर बसेको छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। खुरिगो छियाछल पशु ढुङ्गा खाथुन थेजुङ ख्योथुङ सिसरी छाल खाछुवा इत्ता भने साथसाथै के पनि छ छियाछल जुन त्यो भूमिगत रेलहरू भयो हैन, अनि त्यस पछाडि पशु बसहरू भयो इत्यादि चाहिँ यो थेजुङ ख्योथुङ सार्वजनिक यातायातहरू पनि के गरिरहेछ त्यसको सुविधाहरू पनि छाल राम्रोसँग चाहिँ खाछुवा इत्ता हैन त्यो लिएर बसेको छ अथवा व्यवस्थापन गरेको छ भनेर भन्यो। सौरुन छन्छे खुक्तो म्यन्जगे भनेर भन्यो। सौल चाहिँ छन्छे सम्पूर्ण खुक्तो, खुक्तो भनेको देशको भूभाग हैन, सौल चाहिँ सम्पूर्ण देशको भूभागको चाहिँ 0.6% फाके आन्दैजीमान भन्यो हैन। सम्पूर्ण यो कोरियाको चाहिँ जुन व्यञ्जक छ, जुन क्षेत्रफल छ, क्षेत्रफलको चाहिँ 0.6% जति पनि नभए तापनि सौरे इन्गुनुन हैन, सौलको जनसङ्ख्या चाहिँ 2023년 2023 को खिजुनुरो हैन, त्यसको मापदण्ड अनुसार चाहिँ याक 940 मानम्यङ 정도로 한국 전체 인구의 약 5분의 1에 해당한다 भनेर भन्यो हैन। यहाँ के भन्यो भने कोरियाको छन्चे खुक्तो सम्पूर्ण जुन राष्ट्रिय भूभागको क्षेत्रफलको चाहिँ 0.6% जति पनि नभए तापनि सौलको इन्गु चाहिँ सौलको जनसङ्ख्या चाहिँ 2023 को खिजुन हैन मापदण्ड अनुरूप चाहिँ लगभग 940 मान भनेको कति हुन्छ भने 94 लाख जति चाहिँ मान्छेहरू चाहिँ हैन के गर्दो रहेछ हाङ्गुक छन्चे कोरियाको सम्पूर्ण जुन जनसङ्ख्याको लगभग ओबुने इरे हुन्छ। यसलाई पढ्दाखेरि पछाडिबाट पढ्नुपर्छ, ओबुने 5 भागको 1 भाग चाहिँ हेदाङ हान्दा भनेर भनिरहेछ हैन। यहाँनिर चाहिँ सम्बन्धित छ अथवा यहाँनिर समावेश छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल ख्यङ्गिदोको बारे हेरौँ। 경기도는 한국의 9개 도 중에서 가장 많은 인구를 가진 곳으로 2023년 기준 약 1,400만 명이 산다. 경기도 चाहिँ 한국의 कोरियाको 9개 도 भन्यो, 9개 भन्यो 9वटा दो, दो भनेको चाहिँ प्रान्त हैन अथवा प्रदेश, 9वटा प्रदेशहरू मध्येमा खाजाङ मानुन इन्गुरुल सबैभन्दा धेरै इन्गु जनसङ्ख्या चाहिँ खाजिन लिएको कोसुरो हैन ठाउँको रूपमा चाहिँ 2023년 2023 को खिजुन मापदण्ड अनुसार चाहिँ याक लगभग कति रहेछ भन्दाखेरि 1,400 मानम्यङ हैन 1 करोड 40 लाख जति मान्छे चाहिँ सान्दा बस्दो रहेछ हैन। यो के हो, यसलाई ख्यङ्गिदो भनेर भन्छ नि हैन। 서울에 넘쳐나는 인구를 수용하기 위해 경기도에는 신도시가 계속 생겨나고 있고 그 영향으로 주거시설, 교육, 문화 등이 발달했다 भनेर भन्यो। 서울에 넘쳐나는 हैन सौलमा चाहिँ फैलिएको जनसङ्ख्यालाई चाहिँ सुयुङहागी, सुयुङ भनेको चाहिँ त्यसलाई के अरे समाहित गर्नको लागि चाहिँ ख्यङ्गिदो एनुन हैन, ख्यङ्गिदोमा चाहिँ के भएको रहेछ भन्दाखेरि सिन्दोसी, सिन्दोसी भनेको नयाँ जुन सहरहरू चाहिँ खेसोक लगातार रूपमा चाहिँ सेङ्ग्यनागो हैन निर्माण हुँदै गएर। सिन्दोसीको बारे एकदमै इम्पोर्टेन्ट छ है। सिन्दोसी किन बनाइएको भन्दाखेरि सौलको चाहिँ जनसङ्ख्यालाई चाहिँ समाहित गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ सिन्दोसी कहाँ बनाइएको, ख्यङ्गिदोमा हैन। यो चाहिँ के भइरहेछ लगातार निर्माण गर्दै गएर।
त्यसको 영향으로 त्यसको प्रभावको दरमा चाहिँ प्रभावको रूपमा चाहिँ के भयो भन्दाखेरि छुगसिसल, छुगसिसल भनेको बसोबास आवासको चाहिँ सुविधा, 교육 शिक्षा, मुन्वा संस्कृति इत्यादि चाहिँ फाल्ताल यता विकास भएको छ भनेर भन्यो। यहाँ बुझ्नुपर्ने हामीले के भने 경기도 चाहिँ 9वटा प्रदेश मध्येमा सबैभन्दा धेरै जनसङ्ख्या लिएको ठाउँ हो र 2023 को आधार हेर्ने भने चाहिँ 1 करोड 40 लाख जति मान्छेहरू बस्छ। सौलमा चाहिँ एकदमै फैलिएको जनसङ्ख्यालाई चाहिँ समाहित गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ ख्यङ्गिदोमा चाहिँ नयाँ सिन्दोसी, फेरि पनि भने सिन्दोसी चाहिँ लगातार रूपमा निर्माण हुँदै गएको छ, जसको कारण चाहिँ ख्यङ्गिदोमा त्यसको प्रभाव चाहिँ के भयो भन्दाखेरि ख्यङ्गिदोमा चाहिँ छुगसिसल हैन, बसोबासको सुविधा, 교육 शिक्षा, मुन्वा संस्कृति इत्यादि चाहिँ विकास भयो भनेर भन्यो। 지하철과 버스가 서울과 잘 연결되어 있어서 भन्यो। 지하철 हैन, यो अन्डरग्राउन्ड ट्रेन र बसहरू चाहिँ सौलसँग चाहिँ राम्रोसँग 연결되어 있어서 हैन, राम्रोसँग जोडिएको कारणले चाहिँ 매일 서울과 경기도를 오가는 직장인과 학생이 매우 많다 भन्यो। दिनै चाहिँ हैन सौल र ख्यङ्गिदोमा ओगानुन भन्यो। ओगानुन भनेको ठ्याक्कै यसरी काट्दा हुन्छ, ओदा खादा हैन, एकैचोटि भन्दा के हुन्छ ओगानुन। आवत जावत गर्ने छिकचाङिन हैन, यो कम्पनीमा काम गर्ने अथवा कर्मचारीहरू र हाक्सिङ विद्यार्थीहरू चाहिँ मेउ मान्दा ज्यादै धेरै छ भनेर भने। के को कारणले रहेछ भन्दाखेरि छियाछल र बस चाहिँ ख्यङ्गिदोदेखि सौलमा चाहिँ राम्रोसँग त्यसको रुट जोडिएको कारणले भनेर तपाईहरुले बुझ्नु नै हुन्छ। 경기도는 일찍부터 농업, 공업, 축산업, 어업 등 여러 종류의 산업이 골고루 발달하였다 भनेर भन्यो। 경기도 चाहिँ 일찍부터 भनेको सबेरैबाट भनेको होइन नि। 경기도 चाहिँ 일찍부터 भन्नुको कारण चाहिँ प्रारम्भिक अवस्थादेखि नै अथवा सुरुवातबाट नै 농업 हैन कृषि, 공업 उद्योग, 축산업 पशुपालन, अप माछा पालन इत्यादि चाहिँ 여러 종류 विभिन्न प्रकारमा चाहिँ के भएको छ भन्दाखेरि सानब हैन विभिन्न प्रकारको जुन यो व्यवसायहरूमा चाहिँ खोलगोरु भनेको चाहिँ समान रूपले चाहिँ के हुँदै आएको छ, फाल्तालहायता विकास भयो भनेर हैन। यसरी ख्यङ्गिदोको बारे पनि बुझ्यो। त्यस पछाडि इन्छन ख्वान्यक्सी भनेर बुझौँ हैन। इन्छन ख्वान्यक्सीमा के छ यो पनि हेरौँ है त। 인천은 한국 제2의 항구 도시로 2023년 기준으로 인구는 약 300만 명이다. 인천 चाहिँ 한국 कोरियाको 제2의 भनेको दोस्रो 항구 हैन, दोस्रो ठुलो चाहिँ 항구 भनेको बन्दरगाह हैन, पोर्ट पानी जहाजको स्टेसन भन्दा हुन्छ हैन। दोस्रो ठुलो बन्दरगाहको थोसी हैन सहरको रूपमा चाहिँ 2023년 2023 को खिजुन मापदण्ड अनुसार चाहिँ इन्गुनुन जनसङ्ख्या चाहिँ याक लगभग कति रहेछ भन्दाखेरि साम्बेक मानम्यङ हैन, साम्बेक मानम्यङ भनेको लगभग 30 लाख जति चाहिँ जनसङ्ख्या रहेछ। इन्छन के रहेछ? कोरियाको दोस्रो ठुलो बन्दरगाह हैन भएको सहर रहेछ। त्यसमा पहिलो कुन हो त भन्दाखेरि सबैलाई थाहा छ हैन, बुसान। बुसान के हो त भन्दाखेरि छेई हैन, कोरियाको सबैभन्दा ठुलो बन्दरगाह हैन। 제풀포라고 불렸던 작은 항구에서 시작한 인천은 일찍부터 한국의 중요한 항구 도시로서 교류와 무역에서 큰 역할을 담당해왔다 भन्यो। 제풀포 भनेको यो इन्छनको पुरानो नाम भनेर तपाईहरुले यसरी बुझ्नुभयो भने पनि हुन्छ हैन। 제풀포 भनेको के हो? इन्छनको पुरानो नाम अथवा इन्छनको जुन त्यो बन्दरगाह थियो पहिलेको त्यसलाई छेफुल्फो भनेर भन्दा पनि हुन्छ। हो त्यो छेफुल्फो भनेर भनिने छागुन हाङ्गु सानो जुन बन्दरगाहबाट सिजाखान इन्छन सुरु भएको इन्छन चाहिँ 일찍부터 सुरुवाती कालदेखि नै 한국의 중요한 항구 हैन, कोरियाको महत्त्वपूर्ण बन्दरगाहको थोसी रोस हैन, जुन सहरको रूपमा चाहिँ ख्योरुवा मुयकेस हैन, साटासाट र यो व्यापारको रूपमा चाहिँ खुन यखारुल हैन ठुलो भूमिका चाहिँ थामदाङहे वात्ता हैन जिम्मेवारी लिँदै आएको छ। 또한 साथसाथै 한국 최대의 공항인 인천 국제공항이 동아시아의 대표적인 국제공항으로 자리 잡았고 भनेर भन्यो।
र साथसाथै के रहेछ भन्दाखेरि हाङ्गुक छेदे कोरियाको सबैभन्दा ठुलो छेदे भनेको सबैभन्दा ठुलो खोङहाङइन हैन यो विमानस्थल अथवा एयरपोर्टको रूपमा चाहिँ इन्छन खुक्चे खोङहाङ हैन इन्छन अन्तर्राष्ट्रिय विमानस्थलको थोङ आसियाए हैन इन्छन अन्तर्राष्ट्रिय विमानस्थलले थोङ आसियाए हैन यो पूर्वी एसियाको थेफ्योजकिन खुक्चे खोङाङुरो हैन प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा चाहिँ छारी छापाको प्रकट लिएर अथवा त्यहाँ चाहिँ आफ्नो प्रभुत्व जमाएर चाहिँ 2014년에는 인천 아시안 게임을 개최하여 인천이라는 이름을 널리 알려지게 되었다 भनेर भन्यो। इन्छन चाहिँ अर्को साथसाथै के एउटा चाहिँ के हो भन्दाखेरि कोरियाको यो चाहिँ दोस्रो ठुलो बन्दरगाह हो, पहिलो बुसान भइगयो, दोस्रो यो भयो। र यो दोस्रो ठुलो बन्दरगाहको सहरको रूपमा चिनिने जुन इन्छनमा 30 लाख जति जनसङ्ख्या बस्छ र यसको पुरानो नाम भनेको छेफुल्फो भनेर पनि भन्छ हैन। छेफुल्फो भन्ने चाहिँ त्यो एउटा बन्दरगाह थियो, त्यहाँबाट सुरु भएको यो एउटा महत्त्वपूर्ण चाहिँ के अरे खेउरू साटासाट गर्ने व्यापारको रूपमा चाहिँ राम्रो जिम्मेवारी लिँदै आएको। र अहिले आएर चाहिँ साथसाथै के पनि भयो भने कोरियाको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल इन्छन खुक्चे खोङाङको रूपमा पनि छ। र यो चाहिँ थोङ आसियाए हैन पूर्वी एसियाको चाहिँ मुख्य हैन प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा चाहिँ प्रकट लिएको छ भन्यो, किनभने यहाँबाट ट्रान्जिटहरू बढी हुन्छ नि त हैन, ट्रान्जिट गर्न सजिलो भयो पूर्वी एसियामा भन्न खोजेको। र अर्को यहाँ के भन्यो भने 2014년에 2014मा चाहिँ इन्छन आसियान गेमी भनेर भन्यो हैन। इन्छनले चाहिँ 2024मा चाहिँ इन्छनले चाहिँ के गर्यो भन्दाखेरि आसियान गेम भन्यो। आसियान गेम भनेको एसियाली खेल चाहिँ खेचोहायो हैन, आयोजना गर्दाखेरि चाहिँ इन्छन इरान भने इन्छन भनेर इरुमी त्यतिखेर मात्रै के भएको रहेछ 2014मा मात्रै चाहिँ यो इन्छन भनेर नाम चाहिँ इरुम चाहिँ नल्ली व्यापक रूपमा चाहिँ आल्यजिगे थेता हैन, व्यापक रूपमा चाहिँ चिनिन थाल्यो भनेर भन्यो हैन। कहिले रहेछ 2014को एसियाली खेल आयोजना गरेपछि चाहिँ इन्छन भनेर चाहिँ व्यापक रूपमा चाहिँ चिनिन थालिएको रहेछ भनेर यसरी भन्यो हैन। अब यहाँ तल हेरौँ आराथुमेन छुवायो। 1960년대 이후 경제 개발과 함께 시작된 산업화는 수도권의 인구와 기능이 집중되는 결과를 가져왔다 भन्यो। 1960년대 이후 हैन 1960को दशक पछाडि चाहिँ 경제 개발과 함께 हैन यो 경제 आर्थिक विकास सँगसँगै चाहिँ 시작된 सुरु भएको 산업화 हैन, 산업 भनेको उद्योग, 산업화 भन्नु बित्तिकै औद्योगिकरण हैन, औद्योगिकरण चाहिँ सुदोग्वाने हैन यो राजधानी क्षेत्रमा चाहिँ इंगुवा खिनुङी इङ्गु जनसङ्ख्या, त्यस पछाडि खिनुङ भनेको चाहिँ कार्यहरू हैन, कार्यहरू चाहिँ छिप्चुङदैनुङ खेलगुवाहरू त्यसरी के हुने भन्दाखेरि केन्द्रीकृत हुने परिणाम चाहिँ खाजेवत्ता लिएर आयो। मानुन इन्गुवा छुङयोहान खिनुङी भन्यो हैन, धेरै जनसङ्ख्या र महत्त्वपूर्ण कार्यहरू चाहिँ हान छियके मूल्य इक्की तेमुने भन्यो हैन, एउटै क्षेत्रमा चाहिँ मूल्य यसको खिबोन भव चाहिँ के हुन्छ भने मूल्यदा हुन्छ हैन। यसरी जम्मा हुनु अथवा थुप्रिने भएको कारणले चाहिँ पारुगो चाँडै र ह्योयुल चकिन हैन प्रभावकारी तरिकाले चाहिँ ख्यङजे खेबारुल हानुन्दे हैन आर्थिक विकास गर्नेमा चाहिँ थोमी थैचिमान सहयोग पुगे तापनि 한편으로는 좋은 지역의 인구와 산업이 지나치게 집중되어 있어서 भने हैन। अर्कोतर्फ यसरी एउटै क्षेत्रमा चाहिँ जनसङ्ख्या र साथसाथै महत्त्वपूर्ण गर्ने कार्यहरू जस्तै सरकारी कार्य भयो, ब्याङ्किङ कार्यहरू भयो हैन, यातायातको कार्यहरू भयो, हरेक कार्यहरू चाहिँ एकै ठाउँमा भेला भएको कारणले चाहिँ छिटो र प्रभावकारी चाहिँ यो ख्यङजे खेबाल हैन आर्थिक चाहिँ विकास गर्न थोमी सहयोग पुगे तापनि अर्कोतर्फ चाहिँ छोबुन छियके इन्गुवा भने हैन, छोबुन यो साँगुरो क्षेत्रको जनसङ्ख्या र सानबी उद्योगहरू चाहिँ छिनाछिगे छिप्चुङथोयो इसस अत्याधिक मात्रामा चाहिँ केन्द्रीकृत भएको कारणले चाहिँ ताङकाप साङसुङ भने हैन, ताङकाप साङसुङ भनेको चाहिँ यो जमिनको मूल्यमा के हुनु वृद्धि हुनु, छुथेक फुजोक भन्यो बसोबास के गर्नु अभाव हुनु, खेथोङ नान भन्यो यो नान भन्नु बित्तिकै तपाईँहरूले अरू केही नबुझ्नुहोस् अभाव, सङ्कट भनेर बुझ्नु भने हुन्छ। अभाव सङ्कटलाई के भन्छ? नान हैन। यसरी यो नान भन्नु बित्तिकै जस्तै खेतोङ नान भयो, छुयब नान भयो हैन। अझै तपाईहरुले यो पनि बुझ्नुभएको होला नानमिन भन्ने हैन, यहाँनिर लेख्दै नानमिन भनेको के हो? नान भनेको अभाव अथवा सङ्कट, सङ्कटमा परेको मिन, मिन भनेको के हो? जनता। यसलाई के भन्छ? शरणार्थी भन्छ नि। यसरी यो नानमिनको यो नान पनि त्यसरी नै आएको हैन, यो खेतोङ नानको नान नै हो। यसरी यातायातको समस्या 환경 오염과 같은 도시 문제가 많이 나타났다 भनेर भने। सँगसँगै के भन्दाखेरि वातावरण प्रदूषण जस्ता 도시 문제가 सहरको जुन समस्याहरू चाहिँ धेरै देखा परेको छ भनेर भन्यो हैन। 1960को यो आर्थिक विकास सँगसँगै चाहिँ राजधानी क्षेत्रमा चाहिँ जुन कार्यहरू भयो हैन, अनि मानिसहरू चाहिँ एकीकृत हुने त भयो, त्यो एकीकृतले गर्दाखेरि चाहिँ आर्थिक विकास हुने त त्यसले टेवा पुर्यायो, सहयोग त पुर्यायो, प्रभावकारी रूपमा सहयोग त पुर्यायो, तर के भयो भन्दाखेरि अर्कोतर्फ यो जुन छियक छ, क्षेत्र छ, राजधानी क्षेत्र छ, त्यो चाहिँ एकदम साँघुरो भएको कारणले के भयो भन्दाखेरि त्यहाँको उद्योगहरू चाहिँ एकदमै चाहिँ अत्याधिक मात्रामा त्यहाँ केन्द्रीकृत हुने भएको कारणले जनसङ्ख्याहरू एकदमै वृद्धि भएको कारणले चाहिँ ताङकाप हैन, यो के अरे जमिनको मूल्य वृद्धि हुनु, बसोबासको अभाव हुनु, यातायातको असुविधा हुनु, समस्या हुनु, वातावरण प्रदूषण हुने जस्ता चाहिँ 도시 문제가 हैन, यो सहरको समस्याहरू चाहिँ धेरै देखा पर्यो भनेर यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। तपाईहरुले 도시 문제मा के के पर्छ भनेर यदि सोध्यो भने यही ताङकाप साङसुङ, छुतेक फुजो, खेतोङनान अनि त्यस खेतोङनान अनि त्यस पछाडि वानग्याङ ओयम यिनीहरू भन्नुभयो भने पनि काफी मार्क्स आउँछ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 240 मा यो हामी 2 नम्बरको हेर्छौँ। यो तपाईहरुलाई खासै यहाँबाट सोध्ने त होइन, तर तपाईहरुले जानिराख्नुभयो भने कहिलेकाहीँ सौल जाँदाखेरि काम लाग्छ हैन। यो ठाउँमा यो पर्वहरू हुँदो रहेछ, घुम्न जाउँ भनेर हैन। एक दुईवटा कुरो इम्पोर्टेन्ट पनि छ, इम्पोर्टेन्ट हुने कुरा म तपाईहरुलाई भनौँला। यहाँ के भन्यो भने सुदो गर्ने ख्वानग्वाङ म्यङसोवा छुक्चे एनुन मोसी सुल्का भने सुदो गर्ने यो राजधानी परिसर हैन अथवा राजधानी क्षेत्रको ख्वानग्वाङ पर्यटकीय म्यङसो हैन प्रसिद्ध स्थानहरू र छुक्चे पर्वहरू चाहिँ के के होला भनेर भन्यो। यहाँ तल भनेको छ सुदो गर्ने म्यङसो वा छुक्चे भन्यो हैन, यो राजधानी क्षेत्रको म्यङसो प्रसिद्ध स्थान र त्यसका पर्वहरू र त्यहाँ हुने पर्वहरू। अब यहाँनिर हेरौँ, सुरुमा के भन्यो भने सौल फिचोरोङ छुक्चे भन्यो हैन। सौलको चाहिँ फित भन्नु बित्तिकै यो बत्ती भइगयो हैन, छोरोङ फिचोरोङ बत्ती बाल्ने छुक्चे पर्व कहिले रहेछ? यो डिसेम्बरमा रहेछ हैन, 12 महिनामा। यहाँ के गर्दो रहेछ भन्दाखेरि छङ्गेछन इल्तेस यल्लिनुन थुङबुल छुक्चे भनेर भन्यो हैन। यो छङ्गेछन जुन कोरियाको सौलमा भएको जुन त्यो बिचै बिच बग्ने कृत्रिम खोला छ जहाँ चाहिँ बत्तीहरू बालिन्छ सुन्दर हैन, हो त्यहाँनिर चाहिँ के गरिँदो रहेछ भन्दाखेरि इल्तेस, इल्तेस भनेको सम्पूर्ण क्षेत्र अथवा यसलाई तपाईँहरूले आसपास भनेर बुझ्नुहोला। यो छङ्गेछन खोलाको आसपासमा चाहिँ यल्लिनुन हैन, त्यहाँनिर आयोजना गरिने चाहिँ के रहेछ भन्दाखेरि थुङबुल छुक्चे हैन, बत्ती बाल्ने पर्व भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अर्को छ सौलखरी येसुल छुक्चे 9 महिनादेखि 10 महिनाभित्र हुँदो रहेछ हैन, 9 देखि 10 एक हैन, यसरी बुझ्दा भयो। के रहेछ भन्दाखेरि सौलको खरी येसुल छुक्चे भनेर भन्यो। खरी भनेको सडक भइगयो, बाटो भइगयो, येसुल भनेको कला, छुक्चे भनेको पर्व हैन, सडक कला पर्व। अथवा यहाँनिर तपाईँहरूले के गर्नु कसरी बुझ्नुहोस् भने सडक कलात्मक उत्सव भनेर बुझ्दा हुन्छ। यहाँ चाहिँ के के हुन्छ भने नाटक हुन्छ हैन, स्टिल वाक त्यो लामो खुट्टा बनाएर टक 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 हिँड्दैन हो त्यस्तोहरू हुन्छ। अनि त्यस पछाडि डिजिटल स्क्रिनहरूदेखि लिएर गीत सङ्गीत बाजागाजा हरेक हुने गर्छ। कहिले 9 महिनादेखि 10 महिनाभित्रमा। 한국 최도의 거리 예술 축제로 다양한 길거리 공연이 열림 भनेर भन्यो हैन। 한국 최도의 कोरियाको सबैभन्दा ठुलो खरी येसुल छुक्चे हैन, सडक कला प्रदर्शनीको जुन पर्व छ, पर्वको रूपमा चाहिँ थायाङहान विभिन्न चाहिँ खिलखरी खोयनी हैन, खिलखरी खोयनी भनेको चाहिँ जो सडकमा प्रदर्शन गरिने, सडकमा प्रदर्शन चाहिँ के गर्दो रहेछ त्यतिखेर चाहिँ आयोजना गर्दो रहेछ। होयाङ खुक्चे कोत फाङ्नामोए भन्यो, त्यो चाहिँ कहिले रहेछ? 4 महिनादेखि 5 महिनासम्म हुँदो रहेछ हैन। के भन्दाखेरि होयाङ खुक्चे भन्यो, होयाङ भन्ने ठाउँको चाहिँ खुक्चे अन्तर्राष्ट्रिय कोत भन्नु बित्तिकै फुल भइगयो, फाङ्नामोए भन्नु बित्तिकै के भयो प्रदर्शनी हैन, अन्तर्राष्ट्रिय फुल प्रदर्शनी भनेर बुझ्नु भने हुन्छ। यो चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि मेन्यन प्रत्येक वर्षको फोमे यल्लिनुन खुङ्ने छैदे ख्युमोए कोत छुक्चे भनेर भन्यो हैन। प्रत्येक वसन्तमा चाहिँ यल्लिनु हुने आयोजना हुने चाहिँ खुङ्ने छोइदे ख्युमोए हैन। यो देशभित्रको चाहिँ सबैभन्दा ठुलो आकारको चाहिँ कोत छुक्चे हैन, फुलको चाहिँ पर्व भनेर भन्यो। कहिले रहेछ भन्दाखेरि यो वसन्तमा खुल्ने, प्रत्येक वर्षको वसन्तयाममा भनेर तपाईले यसरी बुझ्नु भने हुन्छ। त्यस पछाडि यता छ खुक्वे इसादाङ भन्यो। खुक्वे इसादाङ भन्ने बित्तिकै राष्ट्रिय सभा भवन भनेर तपाईहरुले यसरी बुझ्नु भने हुन्छ हैन। यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाङ्गुके छङ्सिरुल थेफ्यो हानुनको हैन। यो खुक्के इसादाङमा के हुँदो रहेछ, कोरियाको छङ्सी राजनीतिलाई चाहिँ थेफ्यो हानुनको प्रतिनिधित्व गर्ने ठाउँ। त्यस पछाडि अर्को ख्यङबोककुङ भन्यो। ख्यङबोककुङ भनेको तपाईँ हामीले पहिल्यैदेखि पढ्दै आएको, यो चाहिँ कोरियाको पुरानै दरबार हैन। यहाँ के भन्यो भने हाङ्गुके थेफ्यो जकिन खुङवल हैन, कोरियाको प्रमुख खुङवल दरबार भनेर यति सर्टकटमा भन्यो। त्यस पछाडि यङदोङ थोङदेमुन नामदेमुन भनेर भन्यो हैन। यङदोङ थोङदेमुन नामदेमुन यो ठाउँहरू चाहिँ के को लागि प्रसिद्ध रहेछ भन्दाखेरि यहाँ साङअप वा सोफिङे छुङसिमजी भनेर भन्यो। साङअप, साङअप भन्नु बित्तिकै के भयो, व्यापार व्यवसाय र सोफिङ किनमेलको चाहिँ के रहेछ भन्दाखेरि छुङसिम केन्द्रीकृत हुने ठाउँ भनेर भन्यो। त्यस पछाडि छङ्गेछन सिमिन्दुरे सुइन्थ भनेर भन्यो हैन। छङ्गेछन चाहिँ अर्को के पनि रहेछ भन्दाखेरि सिमिन्दुरे नागरिकहरूको अथवा जनताहरूको चाहिँ स्विम्थ आराम गर्ने ठाउँ भनेर भन्यो। थेहाङ्नो भन्यो। थेहाङ्नो चाहिँ के रहेछ भन्दाखेरि मुनवा येसुरे छुङसिमजी भन्यो। मुनवा येसुल हैन, सांस्कृतिक जुन कलाको चाहिँ के रहेछ केन्द्रीकृत हुने ठाउँ रहेछ यहाँ हैन। अनि अर्को इथेवन छो खुक्चक इगुक्चक खोङ्गान भनेर भन्यो हैन। इथेवन भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि छो खुक्चक, छो खुक्चक भन्नु बित्तिकै बहुराष्ट्रिय हैन, छो भन्नु बित्तिकै सम्पूर्ण हो नि त हैन, बहुराष्ट्रिय। अनि त्यस पछाडि इगुक्चक, इगुक्चक भन्नु बित्तिकै चाहिँ विदेशी जस्तो अनुभव हुने, विदेशीपनको चाहिँ अनुभव दिलाउने खोङ्गान ठुलो क्षेत्र अथवा खुल्ला क्षेत्र भनेर भन्यो। 2 वर्ष मात्रै हुँदैछ त्यो इथेवनमा के भएको थियो, यही यो विदेशी जस्तो अनुभूति दिलाउने जुन त्यो बहुराष्ट्रिय चाहिँ त्यहाँनिर कल्चरलाई मनाउनु जाँदाखेरि त्यो के भन्थ्यो, होलोबिन कि के भन्ने होइन, त्यतिखेर मनाउनु गएको ठ्याक्कै कोरोना खुलेपछि लगत्तैको घटना होइन। 150 जनाभन्दा बढी मान्छेहरू चाहिँ थिचाथिच भएर ठेलाठेल भएर होइन, सास फेर्न नसकेर मरेको थियो नि होइन। त्यही यो चाहिँ कहाँ हो भन्दाखेरि यही इथेवनमा चाहिँ त्यसरी भएको थियो भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, इन्चन चाइना टाउन भनेर भने इन्चनको चाहिँ चाइना टाउन होइन। यो इन्चनको चाइना टाउन जस्तै इन्चनमा मात्रै छैन, चाइना टाउन कहाँ कहाँ छ भन्दाखेरि धेरै ठाउँ छ, जस्तै सोलमा भइगयो, अनि त्यस पछाडि भुटानमा पनि छ होइन। यो कोरियनहरूको यो चाइनाहरूको के हो भन्दाखेरि आफ्नो टाउन जस्तै चाइना जस्तै बनाएर राखेको हुन्छ नि होइन। यहाँ इन्चनको चाइना टाउन चाहिँ कस्तो रहेछ भन्दाखेरि ठिक 20년 남겨 भने 120 वर्षभन्दा बढी भएको होइन। वाग्यो खोयुए मुनवा वा भनेर भन्यो। वाग्यो भन्नु बित्तिकै चिनिया हुन्छ। चिनियाको मौलिक मुनवा संस्कृति र फुङसुप रीतिरिवाजलाई चाहिँ के गर्ने, खान्जी खानकोत भनेर भन्यो होइन, सुरक्षित गर्ने अथवा लिएको चाहिँ ठाउँ भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ होइन, सुरक्षित गरेर राखेको ठाउँ भनेर त्यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अर्को सङ्वालदोङ थोङवा माउल भन्यो। सङ्वालदोङको चाहिँ के भन्दाखेरि थोङवा माउल, थोङवा भन्नु बित्तिकै परिकथाहरू जस्तै होइन, परिकथाको माउल गाउँ भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। सङ्वालदोङमा भएको चाहिँ परिकथाको गाउँ। यहाँ चाहिँ के छ भन्दाखेरि आगिजागिहान फ्यक्वा वा थायाङहान छाकफुमी इन्नुनकुद भनेर भन्यो होइन। आगिजागिहान, आगिजागिहान भनेको चाहिँ यो आकर्षक भित्ते चित्रहरू, फ्यक्वा भन्नु बित्तिकै के हो, चित्रकला, भित्ते कलाहरू अथवा आगिजागिहान भनेको आकर्षक हुने भित्ते चित्रहरू, भित्ते कलाहरू र थायाङहान विभिन्न छाकफुमी, छाकफुमी भनेको कलाकृतिहरू होइन, कलाकृति भएको ठाउँ भनेर तपाईँले यसरी बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि खाङवादो खेतफल भनेर भन्यो। खाङवादोको चाहिँ खेतफल, खेतफल भन्नु बित्तिकै के हो, समुद्रको चाहिँ त्यो दलदल भएको ठाउँ होइन, समुद्र पानी आइसकेपछि त्यो बाँकी रहेको चाहिँ बाहिर त्यो बालुवा जस्तो हुन्छ नि होइन, त्यो बालुवा जस्तो, तर त्यो चाहिँ के हो, माटोसँगै हुने खालको दलदल भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ होइन। खेतफल मैले अगाडि पनि त्यही भनेको छु। यो चाहिँ के हो भन्दाखेरि मेउ नलबुन खेतफल भन्यो होइन, एकदमै फराकिलो चाहिँ समुद्रिक दलदल होइन, समुद्रको माटो भएको बाहिरको त्यो होइन। त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि छलसेगा भने, छल भनेको ऋतु हो नि, हैन, से भनेको चरा, मौसमी चराहरू चाहिँ मोइनुनकोत भनेर भन्यो हैन, त्यहाँ भेला हुने ठाउँ रहेछ। यसरी मौसमी चराहरू भेला हुने ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि खाङवादोको खेतफल हैन। यो चाहिँ किन रहेछ भन्दाखेरि मेउ नल्बुन खेतफल, ज्यादै चाहिँ फराकिलो यो समुद्रिक दलदल भएको कारणले भनेर भन्यो। त्यस पछाडि यता हेरौँ, खाफ्यङ आछिम खोयु सुमोक वन भनेर भन्यो। खाफ्यङमा भएको चाहिँ आछिम भनेको बिहान भएको हैन, खोयु भनेको चाहिँ शान्त हैन अथवा शान्ति भन्दा पनि हुन्छ। यसरी के हुने भयो भन्दाखेरि शान्त बिहान हैन, आछिम खोयु भन्नु बित्तिकै के भयो, शान्त बिहानको सुमोक वन भन्यो। सु भनेको जङ्गल पनि भयो, रुख पनि भयो हैन, मोक भनेको के हो, बोट बिरुवा, वन आउनु बित्तिकै के भयो, बगैँचा। यसरी सुमोक वन भनेर एकैचोटि आयो भने के भयो, बोट बिरुवा रुखहरूको बगैँचा भनेर भन्यो। यो खाफ्यङको चाहिँ शान्त बिहानीको के भन्दाखेरि बोट बिरुवाको बगैँचा भनेर भन्यो हैन। आरुमदाउन छङवन भनेर भन्यो, आरुमदाउन सुन्दर बगैँचा। अनि त्यस पछाडि खेजलबेल छुक्चे खाफ्यङ पुती फ्रान्सु भनेर भन्यो। खेजलबेल हैन, यो रीतै पछि चाहिँ के हुने रहेछ भन्दाखेरि छुक्चे पर्व हुने रहेछ। अनि यो खाफ्यङको के हो भन्दाखेरि पुती फ्रान्सु भन्यो। पुती भनेको चाहिँ सानो हैन, जस्तै यो चाहिँ यो फ्रान्सको भाषाबाट आएको हैन, यो पेटिट भन्ने, पेटिट फ्रान्स भन्नेलाई चाहिँ कोरियनहरूले पेटिटलाई चाहिँ पुती बनाएको हैन। यसको मतलब चाहिँ के हो, सानो फ्रान्स भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ हैन। यो भनेको विशेष गरी त्यो पुती फ्रान्समा चाहिँ के छ भने युरोपियन शैलीको भवनहरू बनाएको छ हैन। विशेष त्यो भन्दा पनि मेन चाहिँ यसलाई किन चाहिँ त्यो एक प्रकारको महत्त्व दियो भने त्यो लिटिल प्रिन्स सङ्ग्रहालय छ नि, जुन किताब छ नि, फ्रेन्च किताब the little prince भन्ने हो, त्यसमा आधारित पात्रहरू जुन क्यारेक्टरहरू छ हो तिनीहरूको चाहिँ चित्रहरू चाहिँ त्यहाँनिर के गरिएको छ, प्रदर्शनी गरिएको छ हैन। अनि अर्को कुरो अब त्यो फ्रेन्च सङ्गीत भयो हैन, पपेट सोहरू, स्ट्रिट पर्फर्मेन्सहरू अनि त्यस्तो त्यस्तै गरेको हुनाले चाहिँ यसलाई चाहिँ एक प्रकारको त्यो युरोपियन हैन, के अरे सानो फ्रान्स भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। अनि अर्को के पर्ने रहेछ त्यहाँ भन्दाखेरि आरुमदाउन ख्यङची हैन, सुन्दर दृश्य। अनि थुरामा छर्याङजी भन्ने हैन, ड्रामाहरू, कोरियन ड्रामाहरू हुन्छ नि हो तिनीहरू छर्याङजी हैन, त्यसलाई चाहिँ त्यहाँ खिच्ने ठाउँ भनेर पनि भन्यो। अब त्यस पछाडि यहाँ तल यहाँ अब अलिकति छ, यो पनि हेरिहालौँ है त। यहाँ के भन्यो भने खाङवा खोर्य इन्साम छुक्चे सिबल भनेर भन्यो। खाङवादोको चाहिँ खोर्य इन्साम भन्यो। खोर्य चाहिँ किन नाम राखेको भने इन्साम त जडीबुटी कोरियामा यो इन्साम जहाँ पनि पाउँछ, तर त्यही खोर्य इन्सामै चाहिँ किन नाम राख्यो भने त्यो खोर्य युगको बेलादेखि नै त्यो परम्परा चल्दै आएकोले हो त्यतिखेर त्यो खोर्य युगलाई चाहिँ परम्परागत तरिकाले अझै पनि कायम गर्नको लागि त्यो पर्व चाहिँ त्यहाँनिर सुरु गरेको अथवा त्यहाँ मनाइएको भनेर तपाईँहरूले बुझ्नु हुने हुन्छ। छुक्चे भनेको हो पर्व कहिले रहेछ भन्दाखेरि सिबल अथवा अक्टोबरको बेला। यहाँ के भन्यो भने खोर्य इन्सामे छन्थोङुल इयओन खाङवा इन्सामुल सोजेरो हान छुक्चे भनेर भन्यो हैन। खोर्य इन्सामे हैन, यो खोर्य युगको बेलाको त्यो जुन इन्साम छ, जडीबुटी छ, त्यो जडीबुटी चाहिँ को जुन छन्थोङ त्यो परम्परालाई चाहिँ इयओन भन्यो हैन। इयओन भनेको अगाडि बढाउँदै आएको खाङवा इन्साम, खाङवादोको चाहिँ त्यो इन्साम हैन, त्यो यो जडीबुटी यहाँनिर चित्र देखाएको छ नि, हेर्दा मुला जस्तो छ तर सानो सानो हुन्छ हैन, खाँदा गनाउँछ। हो यो चाहिँ सोजेरो, यसलाई चाहिँ मुख्य विषयवस्तुको रूपमा गरिएको हान छुक्चे हैन पर्व भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। फेरि यो खाङवा खोर्य इन्साममा चाहिँ यो इन्साम मात्रै देखाउने हो भनेर तपाईले सोच्नुहुन्छ होला, त्यस्तो होइन। नाचगानहरू पनि हुन्छ हैन, कार्यक्रमहरू पनि हुन्छ, तर विशेष गरी चाहिँ के गरेको हुन्छ भन्दाखेरि यो इन्सामलाई, यो चाहिँ के हो भन्दाखेरि जडीबुटी हैन, विशेष गरी थकान हुन, शरीरलाई थकान हुन नदिन, अनि त्यस पछाडि के अरे इम्युनिटी बढाउन, खोइ त्यस्तो धेरै धेरै छ हैन। र विशेष यो चाहिँ ब्लड प्रेसर हाई भएको र गर्भवती भएको अवस्थामा खानु हुँदैन, डाक्टरको सल्लाह लिनुपर्छ भनेर पनि भन्छ, त्यो त्यति कडा हुन्छ अरे यो हैन। र त्यस पछाडि तल छ आन्सान खुक्यङ अम्नुन माउल भन्यो। आन्सानको आन्सानसी छ नि, त्यो आन्सानको चाहिँ खुक्यङ, खुक्यङ भन्नु बित्तिकै जुन सीमा नभएको हैन, सीमा नभएको गाउँ भनेर भन्छ। यो चाहिँ विशेष गरी किन त्यसरी भनेको भन्दाखेरि विभिन्न राष्ट्रको मान्छेहरू चाहिँ एकै ठाउँ यही आन्सानमा चाहिँ बस्ने भएकोले उनीहरूले चाहिँ के गर्छ, यहाँ पनि भनेको छ खुक्चकी सरो थारुन सारामदुरी भने खुक्चकी हैन राष्ट्रियता चाहिँ एकअर्कामा थारुन भिन्न भिन्नै भएको सारामदुरी मानिसहरू चाहिँ 다양한 문화를 존중하며 हैन विभिन्न संस्कृतिलाई चाहिँ सम्मान गर्दै 함께 सँगै सारागानुन माउल हैन सँगै बस्दै आएको गाउँ भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ हैन। विभिन्न देशकोहरू बसे तापनि कसैको त्यो धर्मको बारेमा संस्कृतिको बारेमा झगडा नगरेर सबै मिलेर बसेको गाउँ भनेर हैन। त्यस पछाडि यहाँ माथि एकैचोटि जाउँ यो याङफ्यङ भन्नेमा। याङफ्यङको चाहिँ के छ भने यो योङमुनसान ख्वाङग्वाङ दान्ची भनेर भन्यो हैन। योङमुनसान जुन पहाड छ त्यसको चाहिँ ख्वाङग्वाङ दान्ची हैन, यो पर्यटकीय स्थल हैन। यो चाहिँ करिब करिब 1000 वर्षभन्दा पुरानो त्यो के अरे रुखहरू भएको ठाउँ भनेर पनि भन्छ हैन। र यहाँ के हुने रहेछ भन्दाखेरि छायन ह्युयाङनिम भन्यो। छायन भनेको प्राकृतिक भएको, ह्यु भनेको विश्राम गर्ने हैन, अनि याङनिम भनेको के भयो वन क्षेत्र, प्राकृतिक विश्राम वन क्षेत्र भनेर तपाईहरुले यो याङफ्यङलाई त्यसरी बुझ्नु भने हुन्छ हैन। विशेष गरी याङफ्यङको पनि के भन्दाखेरि योङमुनसान। त्यस पछाडि सुवनको अब हामी पढ्दैछौँ। सुवन ह्वासङ जुन किल्ला छ यसको बारे त तपाईँ हामीले पहिलेदेखि नै पढ्दै आएको। यो के मात्रै भनेको छ भने यहाँ चाहिँ सेगे मुनवा युसान, सेगे मुनवा यो के अरे विश्व सम्पदा सूचीमा के छ, सूचीकृत छ भनेर त्यही भन्न खोजेको। त्यस पछाडि इछन थोजागी छुक्चे भने इछनको चाहिँ थोजागी छुक्चे, थोजागी भनेको माटाका भाँडाकुँडाहरू हैन, माटोको भाँडाकुँडाहरूलाई के भन्छ, थोजागी भनेर भन्छ हैन। यसरी माटाको भाँडाकुँडाहरू चाहिँ को जुन पर्व चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि 4 महिनादेखि 5 महिनामा हुँदो रहेछ। यहाँ चाहिँ के भन्यो भने इछनेस सेङसान दैनुन थोजागिरुल खनसेगिएस नल्ली आल्लिगी विहान मोक्चकुरो खेछे भनेर भन्यो। यो इछनको जुन इछनमा चाहिँ सेङसान दैन उत्पादन हुने थोजागिरुल हैन, जुन के अरे माटोको भाँडाहरू सेरेमिक भन्दा पनि हुन्छ होला हैन, त्यो चाहिँ खनसेगिएस सम्पूर्ण हैन पुरै विश्वमा चाहिँ हैन, पुरै विश्वमा चाहिँ नल्ली आल्लिगी उयो हैन व्यापक रूपमा चाहिँ जानकारी गराउनको लागि चाहिँ मोक्षकुरो हैन उद्देश्यको रूपमा चाहिँ खेछे भनेर भन्यो हैन, आयोजना गरेको अथवा सञ्चालन गरेको भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ आराथुमेन छुवायोमा यहाँ के छ यो पनि हेरिहालौँ है त। थोसिमसोक हानोक माउल खिरुल खर फुल्कायो भन्यो। थोसिमसोक सहरभित्रको हानोक माउल, हानोक भनेको कोरियन परम्परागत घर हैन, कोरियन परम्परागत घर भएको जुन माउल छ गाउँ छ त्यसको खिल त्यो बाटो चाहिँ खर फुल्कायो भने हिँडेरौँ त भनेर भन्यो। अब त्यो ठाउँ कस्तो रहेछ हेरौँ है त। फोक्छोन हानोक माउरुन ख्यङबोकुङ वा छाङदोकुङ साइए हिँड्नुन माउरिदा भन्यो। फोक्छोन भन्ने जुन हानोक माउल छ, फोक्छोन भन्ने चाहिँ यो जुन कोरियाको परम्परागत घर भएको गाउँ छ त्यो गाउँ चाहिँ ख्यङबोकुङ र छाङदोकुङको बिचमा रहेछ हैन। ख्यङबोकुङ दरबार र छाङदोकुङ दरबारको बिचमा यो गाउँ रहेछ। इछियकुन येरोबुथ 청계천과 종로의 위통네라는 뜻으로 복촌이라는 이름으로 불리었다 भनेर भन्यो। यो क्षेत्रलाई चाहिँ येरोबुथ प्राचीन कालबाट नै 청계천 भन्ने जुन खोला छ त्यो खोला र छोङ्नोए हैन, छोङ्नो भन्ने जुन ठाउँ छ त्यो खोला र ठाउँको विथोङ्ने हैन, विथोङ्ने भनेको माथिको गाउँ हैन, माथिल्लो ठाउँ भन्दा पनि हुन्छ। माथिल्लो ठाउँ भनेर तुसुरो अर्थको रूपमा चाहिँ फोक्छोन इरानुन हैन, त्यही भएर चाहिँ यो माथिल्लो ठाउँ भनेर भनिने अर्थको रूपमा चाहिँ यसलाई फोक्छोन भनेर इरुमुरो हैन नामद्वारा चाहिँ फुल्लियत्ता हैन भनिन्थ्यो भनेर भन्यो। मानुन यक्साजक युजकवा मुन्हाजे भने हैन, धेरै यक्साजक युजक हैन, यक्साजक भनेको ऐतिहासिक, युजक भनेको चाहिँ भग्नावेश अथवा ऐतिहासिक स्थल र मुन्हाजे हैन सांस्कृतिक सम्पदाहरू मिन्सोक छार्युग इस हैन, मिन्सोक भनेको चाहिँ यो जनजातीय हैन, जनजातीय छार्यु डाटा अथवा सामग्रीहरू चाहिँ इस भएर होसिमसोके हैन सहरभित्रको फाङमुलग्वान इरा फुल्लिनुन कोसी गिदो हादा भनेर भन्यो हैन। फाङमुलग्वान सङ्ग्रहालय भनेर भनिने ठाउँ पनि हो भनेर भन्यो हैन, सहरभित्रको सङ्ग्रहालय हो भनेर पनि भनिन्छ। 이지역에는 1930년대 지은 개량 한옥 900여 채가 밀집해 있다 भन्यो। यो क्षेत्रमा चाहिँ 1930 को दशकमा छिउन बनाइएको खेर्याङ भने, खेर्याङ भनेको चाहिँ परिमार्जित हैन, परिमार्जित परम्परागत घर भनेर हानोक हैन, परिमार्जित परम्परागत हानोक चाहिँ लगभग लगभग 900वटा छे भनेको घरलाई गर्ने छे हो नि त, 900वटा मिल्चिफे इता भने, मिल्चिफे इता भनेको चाहिँ त्यहाँनिर चाहिँ बाक्लो तरिकाले रहेको छ भनेर भन्यो। 1906년 호적 자료에 따르면 भन्यो 1906 को होजक छारु हैन, जुन यो जनसङ्ख्या सामग्री अनुसार चाहिँ हैन, त्यो डाटा अनुसार चाहिँ फोक्छन चाहिँ याङबान ग्वा भने, याङबान भनेको चाहिँ कुलीन वर्ग, धनी वर्ग र ख्वाल्यो दुरे भने ख्वाल्यो भनेको चाहिँ सरकारी कर्मचारीहरू चाहिँ हैन, सरकारी कर्मचारीहरूको छिबी छुङसिमी इरुनुन हैन, घर चाहिँ केन्द्रीकृत भएर हैन पुरा गर्ने अथवा कायम गर्ने चाहिँ छियकी अत्तागो हान्दा भने हैन, क्षेत्र हो भनेर भनिन्छ भनेर भन्यो। अब यहाँनिर तपाईहरुले खास के बुझ्नु पर्यो भने यो चाहिँ सहरभित्र रहेको गाउँ हो। विशेष गरी यो चाहिँ ख्यङबोककुङ दरबार, पुरानो जुन दरबार छ, अर्को छाङदोककुङ भन्ने दरबारको बिचमा रहेको एउटा गाउँ हो। र यो चाहिँ के अरे यो छङ्गेछन र छोङ्नो भन्ने दुई एउटा खोला र त्यो ठाउँको विथोङ्नेरो भन्ने हैन, माथिल्लो ठाउँ अथवा त्यो माथिल्लो ठाउँ भनेर अर्थको रूपमा चाहिँ यसलाई फोक्छोन भनेर नाम दिएको रहेछ। र यहाँ चाहिँ धेरै जस्तो ऐतिहासिक स्थल अनि सांस्कृतिक सम्पदाहरू र साथसाथै यो के अरे जनजातिको सामग्रीहरू चाहिँ भएर र साथसाथै यो सहरभित्र भएको कारणले चाहिँ यसलाई चाहिँ सहरभित्रको सङ्ग्रहालय भनेर पनि भन्दो रहेछ। र यो चाहिँ 1903मा चाहिँ यहाँ के पनि भएको रहेछ भन्दाखेरि परिमार्जित रूपमा नयाँ हैन हानोक पनि बनाएको रहेछ, जम्मा 900वटा जति हैन। अनि 1906मा चाहिँ के भएको रहेछ भन्दाखेरि त्यहाँनिर जनसङ्ख्या हैन जनजातिहरूको सामग्री अनुसार चाहिँ खास यो फोक्छोनमा चाहिँ के रहेछ भन्दाखेरि धनी वर्ग र सरकारी कर्मचारीहरू चाहिँ यहाँनिर बसोबास गर्दैछ भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 241 मा हामी छुयो नेयोङ छौनी पढ्छौँ। म सर र यसलाई भरिदिन्छु, त्यस पछाडि डिस्कस गरौँ है त। अब यहाँ मैले यो तरिकाले भरिदिएको छु, यहाँ हेरौँ है त एकचोटि। जस्तै सुरुमा सौरुन 한국의 수도로 정치, 경제, 문화, 역사의 중심지이다 हैन। सौल के हो त भन्दाखेरि कोरियाको सुदोरो हैन, राजधानीको रूपमा चाहिँ 정치 राजनीति, 경제 अर्थतन्त्र, 문화 संस्कृति, 역사 इतिहासको चाहिँ के हो केन्द्र हो। 한국 전체 인구의 약 5분의 1의 정도가 서울에 살고 있다। कोरियाको सम्पूर्ण हैन यो जनसङ्ख्याको चाहिँ लगभग लगभग 5 भागको 1 भाग चाहिँ के गर्दैछ सौलमा बस्दछ। 경기도는 한국의 9개 도 중에서 가장 많은 인구를 가진 곳으로 농업, 공업, 축산업, 어업 등이 골고루 발달하였다. हैन, 경기도 चाहिँ के हो भन्दाखेरि कोरियाको 9वटा प्रान्त, 9वटा प्रदेश मध्येमा पनि सबैभन्दा धेरै जनसङ्ख्या लिएको ठाउँको रूपमा चाहिँ 농업 कृषि, 공업 उद्योग, 축산업 पशुपालन, अअब माछा पालन दुङी खोलगोरु हैन समान रूपमा चाहिँ फालताल हायाता विकास भएको छ। 인천은 한국의 제2의 항구 도시로 한국 최대의 공항인 인천국제공항이 자리 잡고 있다। इन्छन चाहिँ कोरियाको 제2 हैन दोस्रो ठुलो हाङ्गु बन्दरगाहको थोसी हैन यो जुन सहरको रूपमा चाहिँ 한국 최대 हैन कोरियाको सबैभन्दा ठुलो खोङहाङ एयरपोर्टको रूपमा चाहिँ इन्छन खुक्चे खोङहाङ इन्छन इन्टरनेसनल एयरपोर्ट भनेर छारी छापको इत्ता हैन त्यहाँनिर रहेको छ। अब यहाँनिर चाहिँ अलिकति फरक छ हैन। माजुम्यान थुङ्गुरामी थुल्लिम्यान एक्स हाँस्यो भनेको छ। सुरुमा के छ हेरौँ है त। सौरे खुके इसादाङहुन हाङ्गुके यक्सारुल थेफ्यो हानुन छाङसो इदा भने हो होइन नि। सौलको त्यो जुन खुके इसादाङ छ नि हैन, त्यो संसद भवन, त्यो चाहिँ कोरियाको यक्सा कोरियाको इतिहासलाई चाहिँ थेफ्यो हानुन प्रतिनिधित्व गर्ने चाहिँ छाङसो इदारे ठाउँ हो भने होइन नि। केलाई प्रतिनिधित्व गर्ने? छङ्छीलाई हैन, राजनीतिलाई। सुवन ह्वासाङ हुन् सेगे मुनवा युसानिदा। सुवन ह्वासाङ जुन किल्ला छ त्यो चाहिँ विश्व सम्पदा सूचीमा पर्दछ अथवा विश्व सम्पदा सूचीमा हो भनेर सूचीको हो भनेर भनिरहेछ हो हैन। 인천의 강원도 갯벌을 넓은 규모와 아름다움 자랑한 곳으로 절세들이 많이 모이는 곳이기도 하다 भनेर भन्यो हैन। 인천의 강원도 갯벌을 हैन, इन्छनको जुन 강원도को खेतपल छ त्यो समुद्रीको दलदल हैन, त्यो बाहिर किनारा हो त्यो चाहिँ नल्बुन ख्युमो हैन एकदम फराकिलो आकार सँगसँगै आरुमदाउम हैन एकदम सुन्दर र छाराङहानुन गर्व गर्न लायकको कोसुरो ठाउँको रूपमा चाहिँ छल्सेदुरी हैन मौसमी चराहरू चाहिँ मानी धेरै मैनुनको सिधो हादा हैन धेरै भेला हुने ठाउँको रूपमा पनि हो भनेर भन्यो हैन। अब त्यस पछाडि यागी नानुगीमा जाउँ। यहाँनिर हैन यो यागी नानुगीमा के छ यो पनि हेरौँ। खरस सौरुल यहेङहे फुल्का भन्यो। खरस हिँडेर चाहिँ सौलको चाहिँ यहेङहे फुल्का भन्यो हैन, भ्रमण गरी हेरौँ त भनेर भन्यो। सौल थुद्रिम खिल भनेर भन्यो। सौलको थुद्रिम भनेको चाहिँ थुद्रिम भन्नु बित्तिकै ढोका ढकढक्याउनु पनि हुन्छ, अर्को सपनाको बाटो हैन। थुद्रिम खिल भन्नु बित्तिकै सपनाको बाटो, सौलको सपनाको बाटो भनेर यसरी तपाईहरुले बुझ्दा पनि हुन्छ, नत्र यसलाई चाहिँ सौलको चाहिँ भाग्यको ढोका ढकढकाउने बाटो भनेर यसरी बुझ्दा पनि हुन्छ। थुद्रिमले के गर्छ, एउटा सपना पनि अर्थ दिलाउँछ भने अर्को ढोका ढकढकाउनु हैन। त्यसैले यहाँ चाहिँ सौलको भाग्यको ढोका ढकढकाउने बाटो भनेर किन त्यसो भनेको अहिले एकछिनमा भनौँला। सौल थुद्रिम खिरुल सौरे आरुमदाउन सेङथे सेङमुरी सालगो इनुन साङथे यक्सा मुन्वादुङुल छनछनी खरुमेन्छ नुक्कीगो फेउगो छेयमहाल्सु इनुन थोबो छुङसिमी किरिदा भनेर भन्यो। सौल थुद्रिम खिल भनेको चाहिँ हैन यो ढोका, सपनाको ढोका अथवा भाग्यको ढोका ढकढकाउने बाटो चाहिँ, अब यसलाई मैले थुद्रिम खिल मात्रै भन्छु है त। सौलको थुद्रिम खिल चाहिँ सौलको आरुमदाउन, सौलको सुन्दरताको सेङथे, सेङथे भनेको पारिस्थितिक, त्यो पारिस्थितिक भनेको चाहिँ के हो भन्दाखेरि सेङमुरी सालगो इनुन साङथे, सेङमुरी हैन जीवहरू बसेको अवस्था हैन, जीवहरू बस्ने अवस्था, यक्सा इतिहास, मुन्वा संस्कृति दुङ इत्यादिलाई छनछनी खरुमेन्छ बिस्तारै हिँड्दै, नुक्कीगो हैन फिल गर्दै, फेउगो सिक्दै, छेयम हाल्छु हिँड्नु हैन अनुभव गर्न सकिने थोबो छुङसिमे खिरिदा भने हैन थोबो पैदल यात्रा गर्ने केन्द्रीकृत बाटो हो भनेर भन्यो। थोसिमेस छायने नुरिमग्वा ययुरुल मानकिक हाल्सु इनुन खोसुरो इन्किगा नोप्ता भन्यो। थोसिमेस सहरको बीचबाट चाहिँ छायने नुरिमग्वा, छायने प्रकृतिको चाहिँ नुरिम सुस्तता र ययुरुल, ययु भनेको फुर्सदको समयलाई चाहिँ मानकिक हाल्सु इनुन हैन भरपुर मजा लिनुलाई के भन्छ मानकिक हाता, भरपुर मजा लिन सक्ने गरी चाहिँ खोसुरो हैन खोसु भनेको मार्गको रूपमा चाहिँ के गर्न सकिन्छ इन्किगा नोप्ता हैन यसको लोकप्रियता चाहिँ उच्च छ भनेर भन्यो। के भन्दाखेरि सौल थुद्रिम खिलको। सौल थुद्रुम खिरुल सौल थुल्लेकिलग्वा खुफाके खिल हान्याङ थोसङ खिल खुन्ग्यो सान्जाराक खिल सेङथे मुन्हा खिल हानगाङ छिछन खिल्लो खुबुन थैन्दा। यो सौल थुद्रुम खिल चाहिँ सौल थुल्लेकिलग्वा फाक्के हैन खुफाक्के, सौल थुल्लेकिल भनेको चाहिँ यो जुन यो वरिपरि यो सौल छ, सौललाई यसरी वरिपरि यो परिक्रमा गर्ने बाटो छ नि हैन, त्यसलाई के भन्छ थुल्लेकिल भन्छ। घेरिएको बाटो खुफाक्के, त्यो बाहेकको बाटो चाहिँ हान्याङ थोसङखिल भन्यो। हान्याङ भनेको सौलको पुरानो नाम हैन, थोसङखिल। हान्याङको चाहिँ के हो भन्दाखेरि दरबारले घेरिएको बाटो हैन। अर्को खुन्ग्यो सान्जरा खिल भन्यो, खुन्ग्यो, खुन्ग्यो भनेको पहाडको चाहिँ फेदबाट चाहिँ के भएको भन्दाखेरि पहाडको फेदबाट बनेको बाटो। अनि सेङथे मुन्हा खिल भन्यो, सेङथे पारिस्थितिक हैन अथवा यो प्राकृतिक जुन जीवहरू बस्ने छ हो त्यसको चाहिँ सांस्कृतिक बाटो। हानगाङ हान नदी हैन, छिछनखिल, छिछनखिल भनेको चाहिँ त्यसको त्यो जुन सहायक नदीहरू छ हो त्यो सहायक नदीहरूबाट चाहिँ खुबुन थोइन्दा हैन, तिनीहरूको बाटोद्वारा चाहिँ के छ भन्दाखेरि विभाजित छ भनेर भन्यो। मतलब सौल थुद्रुम खिल चाहिँ त्यो थोल्लेक खिल हैन यो वरिपरि घुम्ने बाटो मात्र नभएर दरबारको वरिपरि के अरे हिँड्ने बाटो, अनि त्यस पछाडि पहाडको फेदबाट हिँड्ने बाटो, अनि जीवहरू पारिस्थितिक अथवा प्राकृतिक जीवहरूको चाहिँ तिनीहरूको अवस्था अथवा तिनीहरूलाई हेर्दै हिँड्ने बाटो, अनि हानगाङ हान नदीको बाटो, अनि हान नदी मात्र नभएर त्यसको चाहिँ जुन त्यो के अरे छिछनखिल छ हैन त्यो सहायक नदीहरू, त्यो सहायक नदीहरूबाट अथवा खोलाहरूबाट हुँदै बाटोको रूपमा चाहिँ के रहेछ विभाजित रहेछ। सौल थुल्लेकिल 157km를 모두 걷고 28개의 스탬프를 모으면 서울시장 이름이 적힌 서울 둘레길 완주 인증서도 받을 수 있다, हैन। यदि सौलको त्यो वरिपरिको बाटो 157 किलोमिटर मोदु सबै चाहिँ खतको हैन हिँडेर चाहिँ सुमुल यदल्के हैन 28वटा जति चाहिँ सुथेफुरुल, सुथेफु भनेको चाहिँ स्ट्याम्प हैन, त्यो जुन जुन ठाउँमा 28वटा स्ट्याम्प छ त्यो स्ट्याम्प लाउँदै गएर तिनीहरूलाई भेला पार्यो भने चाहिँ सौल सिजाङ, सौलको मेयरको इरुमी छक्किन हैन, सौलको मेयरको चाहिँ नाम चाहिँ छक्किन अङ्कित भएको चाहिँ सौल थुल्लेकिल वान्जु इन्जुङस हैन, सौलको यो वरिपरिको बाटो चाहिँ वान्जु हैन पूर्ण गरेको अथवा समाप्ति गरेको चाहिँ इन्जुङस हैन प्रमाणपत्र चाहिँ पनि प्राप्त गर्न सकिन्छ भने हैन। त्यो चाहिँ कहाँबाट हेर्न सकिन्छ? नुरी छिपबाट, यहाँबाट हेर्न सकिन्छ। यसरी हामीले के पनि पढ्यौँ भन्दाखेरि सौल थुद्रिम खिल पनि पढियो हैन। 157 किलोमिटर जति चाहिँ के रहेछ लामो रहेछ। यो सबै परिक्रमा गर्यो भने के हुन्छ भन्दाखेरि सौलको मेयरको नाम चाहिँ अङ्कित भएको सौल थुल्लेकिल वान्जु इन्जुङस पनि प्राप्त गरिँदो रहेछ भन्दै आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।